म मण्डले हो, मण्डले योगेश भट्टराई हो, जसले कानुन मिच्यो, जसले संविधान मिच्यो, जसले संविधानको उल्लङ्घन गर्यो। माननीय योगेश भट्टराईज्यू, एक घण्टा प्लेन रोक्न पाउने अधिकार तपाईँको अहिले पनि छैन। नागरिकलाई एक एक घण्टा प्लेन रोक्ने प्रचण्डज्यू, केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सुध्रिनुहोस्। यदि तपाईँ सुध्रिनु भएन भने नेपालका नागरिकले सुधार्नेछन्, तपाईँ ढुक्क हुनुहोस्। जुन दिन नागरिकले सुधार्छन् त्यो दिन एक्सक्युज मी भन्ने दिन आउने छैनन्। कि त गजेन्द्र ठाकुरलाई कारवाही गर, कि त बिना मगरलाई कारवाही गर, जनताको पैसा भन्छौ, यिनको लोकतन्त्र खतरामा पर्छ। मलाई मारेर तिम्रो गणतन्त्रको रक्षा हुन्छ भने मार, म मर्न तयार छु। वाइड बडीमा 5 अर्बभन्दा बढी घोटाला भएको छ। नागरिक तथा उड्डयन मन्त्री वाउ नेपाल एयरलाइन्स बोल्छन्, एउटा पनि काम गर्दैनन्। जय नेपाल, जय नेपाल, जय नेपाल।
सम्पूर्ण युवाहरूको जोस जाँगर र आशाको दियो ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाहीलाई जोरदार तालीले स्वागत गर्दै मञ्चमा आउन अनुरोध गर्दै जिन्दाबादको नारा पनि लगाइराख्नु भएको छ। ल भन्नुहोस् ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहीको मन्तव्य सुन्न हजुरहरू आतुर हुनुहुन्छ।
हेलो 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 हेलो, सबैलाई नमस्कार छ। माफी माग्छु तपाईँलाई, कार्यक्रम अति लेट भयो, तर पनि धैर्यताका साथ बसिदिनु भयो। आज मूलभूत विषयमा म किन यहाँ कराइरहेको छु भने ज्ञानेन्द्र शाही वीर गोर्खालीको छोरा हो, पटक्कै डराउँदैन। मेरो घरको अगाडि कुरेर बस्छ। असत्य यदि मैले गरेको छु भने मैले डराउनु पर्ने हुन्छ। मैले असत्य गरेको छैन, जहिले पनि म सत्यको बाटोमा छु। यदि मलाई मारेर यो मुलुक बन्छ भनेपछि मार, म तयार छु। तर असत्यका विरुद्धमा हामी एकजुट बन्नेछौँ। आज हामी यहाँ बानेश्वरमा भेला भइरहेका छौँ, हामी विभिन्न ठाउँमा गइरहेका छौँ। हामी किन र के का लागि गइरहेका छौँ र हामी किन जम्मा भइरहेका छौँ र यो जम्मा हुनुको कारण के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सर्वप्रथम त आज मुलुकमा जताततै भ्रष्टाचार, जताततै अन्याय र अत्याचार छ। आज मुलुक 80 लाख युवा विदेशमा छन्। मलाई लाग्छ तपाईँ यहाँ जति पनि आउनु भएको छ, यहाँ आएका मध्ये कसै न कसैको परिवार कि त दाई, कि त दिदी, कि त बहिनी आज विदेशीको गुलाम गरेर बसेको छ। यो ज्ञानेन्द्र शाहीले यसको अन्त्य चाहन्छ। मलाई कारवाही गर्नुपर्ने, मलाई निषेध गर्नुपर्ने, मैले बोल्दा लोकतन्त्र खतरामा पर्ने, मैले बोल्दा गणतन्त्रमा खतरामा पर्नुमा एउटा पनि कारण छैन। माननीय उड्डयन तथा पर्यटन मन्त्री योगेश भट्टराई एक घण्टा प्लेन रोक्नुहुन्छ। संविधानले प्रष्टै भनेको छ, कुनै पनि नागरिकलाई दुःख दिन हुँदैन। यदि त्यो दुःख दियो र प्लेन रोक्यो भने त्यो मन्त्रीलाई कारवाही हुन्छ भन्छ। म त्यही संविधान प्रयोग गरेर क्वेसन सोध्छु अनि यिनीहरूको लोकतन्त्र खतरामा पर्छ। 33 अर्ब रुपैयाँ प्रचण्डले भ्रष्टाचार गर्छन्। अहिले पनि फाइल तपाईँको अख्तियार अनुसन्धान आयोगमा छ। अख्तियार अनुसन्धान आयोगको प्रमुख लोकसेवा आयोगबाट नियुक्त गर 3 दिनमा प्रचण्ड जेल पर्छन्। अनि म त्यसको विरोध गर्छु, यिनको लोकतन्त्र खतरामा पर्छ। वाइड बडीमा 5 अर्बभन्दा बढी घोटाला भएको छ। नागरिक तथा उड्डयन मन्त्री वाउ नेपाल एयरलाइन्स बोल्छन्, एउटा पनि काम गर्दैनन्। यो किन गरेनौ भनेर मैले आन्दोलन गरिरहँदा यिनको लोकतन्त्र खतरामा पर्छ, संविधानको उल्लङ्घन हुन्छ। मेलम्चीमा करोडौँ होइन अरबौंको भ्रष्टाचार गरिन् भने स्वयं मेलम्चीको सचिव गजेन्द्र प्रसाद ठाकुरले सामाजिक सञ्जाल र मिडियाको पत्रकार सम्मेलन गरेर भन्छन्, मैले भन्छु कि कि त गजेन्द्र ठाकुरलाई कारवाही गर, कि त बिना मगरलाई कारवाही गर, जनताको पैसा भन्छौ, यिनको लोकतन्त्र खतरामा पर्छ। होलीवान खाएर सोल्टी होटलमा लठम्म सुत्छन्, धर्म संस्कृति बेच्छन्, नेपालको संविधान उल्लङ्घन गर्छन्। नेपालको संविधानमा स्पष्ट लेखेको छ, धर्म र संस्कृति बेच्यो भने त्यसलाई 5 वर्ष जेल, 1 लाखको जरिवाना हुन्छ। म त्यो बोल्छु, यिनीको संविधान खतरामा पर्छ। म टोल टोलमा जान्छु, गाउँ गाउँमा गएको छु। पूर्व मेचीको झापादेखि पश्चिमको तपाईँको कैलालीसम्म पुगेर आयो मैले। प्रत्येक गाउँपालिकाको मोज मस्ती खर्च, ए मेयर साहेब, ए छोटे राजा, तिमीले यति खायौ भन्छु, यिनको गणतन्त्र खतरामा पर्छ। गणतन्त्र खतरामा परेको होइन, लोकतन्त्र खतरामा परेको होइन, प्रचण्ड र केपी ओली खतरामा परे हुन्। म आग्रह गर्छु माननीय योगेश भट्टराईज्यू, 1 घन्टा प्लेन रोक्न पाउने अधिकार तपाईँको अहिले पनि छैन। नागरिकलाई एक एक घन्टा प्लेन रोक्ने, एकजना मन्त्री जस्तो मान्छे आएर यहाँ झुट बोल्ने गरे मण्डले रे, चरेस खाएको थियो रे, हिम्मत र दम छ योगेशजी, मेरो रगत चेक गरेर देखाऊ, आजसम्म मैले मदिरा सेवन गरेको छैन। हावा कुरा गर्ने, हावा र हुइयाका तालमा बोल्ने नेपालको एउटा आशा लाग्दो र भरोसा लाग्दो मन्त्री योगेश भट्टराईले हजारौं झुट बोले, ज्ञानेन्द्र शाही चुप्प लाएर बस्यो। एउटा किताब निकाले, मदन भण्डारीको हत्या केपी ओलीले गरे भनेर लेखे, अझ ज्ञानेन्द्र शाही चुप्प लाएर बसे। किन? एउटा आशा बोकेको, एउटा भरोसा बोकेको एउटा युवा मन्त्री हो, उसलाई मैले काम गर्न दिनुपर्छ भने जब नेपालगञ्ज एयरपोर्टमा म गए पछाडि 1 घन्टासम्म प्लेन रोके, भित्र आएर मन्त्रीज्यू जवाब दिनुहोस् भन्दाखेरि बोलेनन्। अझ पनि हामी चुप लाएर बसेका थियौँ। हतार हतार भागेर काठमाडौँ आएर नेपालको मर्यादा उल्लङ्घन गरे उनको गाडी कहिल्यै पनि तपाईँको प्लेनमा जान पाउँदैन। प्लेनको नजिकै गाडी एयरपोर्टभित्र थिएन, 5 जनाको गाडी जान्छ, एउटा राष्ट्रपतिको, एउटा सभामुखको, एउटा तपाईँको आएर राष्ट्रिय सभाको अध्यक्षको, एउटा उसको, एउटा सेनापतिको, एउटा प्रधान न्यायाधीशको गाडी जाने ठाउँमा उनले त्यो मर्यादा उल्लङ्घन नगरेर आफ्नो गाडी भित्र हाले, भागे, घर गएर लेखेछन् आज मण्डलेले मलाई थर्का। म मण्डले हो, मण्डले योगेश भट्टराई हो, जसले कानुन मिच्यो, जसले संविधान मिच्यो, जसले संविधानको उल्लङ्घन गर्यो। म त यही संविधानभित्र बसेर संविधान उल्लङ्घन गर्नेलाई कारवाही गर भन्दाखेरि उनले पालेका मदन भण्डारी जिउँदै भइदिए भए यही बानेश्वरमै मर्थे जस्तो लाग्छ मलाई, तिनका युवालाई देखेर। मदन भण्डारीको सिद्धान्त बोकेका मान्छे यो देशमा नागरिकले स्वतन्त्र हिँड्न पाउनुपर्छ, कुनै पनि नागरिकलाई रोक्नु हुँदैन भनेर सङ्घर्ष गरेको मदन भण्डारीको आज सपना तुइएको छ। मलाई निषेध गरेका छन् यिनीहरूले। पार्टी नराम्रो होइन, पार्टी धेरै राम्रा छन्। त्यो पार्टीभित्र बस्ने गुन्डा नराम्रो हो, त्यो गुन्डालाई तह लगाउनुपर्छ। यति भनिरहँदाखेरि, मैले आग्रह गरिरहँदाखेरि म कसैप्रति पनि विमति राख्दैन। युवा साथी हो, जो जो मलाई आक्रमण गर्न आयौ, जो जो आक्रमण गर्ने तयारी गर्दैछौ, तिमीहरू एउटा म पश्चिमेलीमा एउटा गीत भन्छौ, उपाध्याय बाहुनबाट रड्यौ र भाट भयौ, नओडाका नपुडाका हल्लुन्या खाट भयौ। बुझ्नुभयो? केही हुँदैन साथी हो, पाखुरामा दम छ। अहिले ब्रुक ब्रुक उफ्र 2 या 1 वर्ष पछाडि तिम्रै नेताले तिमीलाई लात्तीले हानेर निकाल्नेछन् अनि सडकमा भिख माग्नु पर्नेछ। त्यही भएर विकासको आँटमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँप्रति मेरो केही पनि गुनासो छैन। कारण किनकि एउटा पशुसँग के चाहन्छ? केही गुनासो हुँदैन। पशुसँग कहिल्यै पनि गुनासो हुँदैन। पशुले अपराध गर्छ, पशुले अन्याय गर्छ। नागरिक र मान्छे भएपछि पशुलाई माफी दिनुपर्छ। मैले कानुनगत माफी दिन्छु भने होइन, मेरो गुनासो छैन, तपाईँहरूको बुझाइ कमी छ। मेरा बाउको भविष्य बिगारे यिनीहरूले, मेरा बाजेको भविष्य बिगारे यिनीहरूले। अब युवा साथीहरू हो, तिमीहरूको भविष्य बिगार्दैछन्। ज्ञानेन्द्र शाहीले आज बानेश्वरमा बोलेको भाषण रेकर्ड गरेर राख, जो जो आक्रमण गर्न आएका थियौ तिम्रो फोटो पनि छ। 2 या 3 वर्ष पछाडि म तिमीलाई भेट्छौ, हल्लुने खाड हुन्छौ तिमीहरू। त्यही भएर आफ्नो भविष्य बनाऊ। अझै यो देशमा आवश्यक छ। 17,000 मान्छे मार्दाखेरि 10 वर्ष सङ्घर्ष गरेका ती नेपाली आमाका सपुत जनमुक्ति सेनाहरू आज कतारमा काम गर्छन्। यो चलन्त उदाहरण हो। जसले काँधमा 10 वर्ष हतियार बोक्यो त्यो आज कतारमा भाँडा बाँध्छ, कुवेतमा काम गर्छ भने दुईवटा खुकुरी बोकेर ज्ञानेन्द्र शाही तर्साउने हो, हल्लुने खाट पक्कै हुन्छौ। तिम्रै भविष्य बर्बाद हुँदैछ, होसियार हौ। र म आग्रह गर्छु, बारम्बार बोलिरहेका छन् म संविधान उल्लङ्घन गर्दैन। युवा सङ्घले संविधान उल्लङ्घन गरेको छ, त्यसलाई कानुनी कटघरामा ल्याऊ। कि त यो एउटा साँडे हो, साँडेलाई म छोड्छु भन, साँडेलाई ढुङ्गाले हान्नुपर्छ कि तरवारले हान्नुपर्छ, हामी गर्छौँ। होइन भने कानुनी कारवाही गर। किनभने संविधान उल्लङ्घन गर्न पाउने अधिकार कसैको छैन। हिजो संविधान दिवस थियो, त्यही संविधान दिवसमा एउटा प्रधानमन्त्री बाघिनी भन्छन्, कतिखेर अरिङ्गाल कतिखेर बाघिनी, के के हो। म प्रधानमन्त्रीज्यू तपाईँको विरोध गर्न चाहन्न, तपाईँको आचरणको विरोध गर्न चाहन्छु म। यो आचरण सुधार्नुहोस्, होइन भने आज हामी कराउँछौँ, आज यहाँ सडकमा जाम गरेर बसेका छौँ, यहाँ अगाडि सबै कुरा गरेका छौँ, किनभने मुलुक अर्थतन्त्रमा डुबिसक्यो, मुलुक खोक्रो बनिसक्यो। एउटा आश र एउटा भरोसा छ कि यो मुलुक विकास गर्न सकिन्छ कि। यत्रो राम्रो देश छ, सगरमाथाको देश छ, बुद्धको भूमि छ, जताततै हेऱ्यो भने हरियाली छ। अगाडि हेर्नुहोस् त फुल फुलेका छन्। कतारमा यही फुल फुलाउनलाई कति दुःख गर्नुपर्छ। हरियाली जताततै, हिमाल पहाड तराईको देश छ, जताततै उर्वर भूमि छ, तर पनि 80 लाख युवा आज विदेशमा छ। यही कुरा सुधार्न सकिन्छ कि भनेर ज्ञानेन्द्र शाही सडकमा आएको, केपी ओलीज्यू तपाईँको भाग खोज्न आएको होइन, त्यही भएर साइलेन्ट बस्नुहोस्। मैले उठाएका मुद्दा 6 खर्बको बेरुजो छ, जो नीतिगत भ्रष्टाचार हो। त्यो 6 खर्ब रुपैयाँ केपी शर्मा ओलीज्यू जोले बेरुजो गरेका छन् तपाईँ तिराउनुहोस्, म काँध हालेर बोक्छु तपाईँलाई। 6 खर्ब रुपैयाँले 1 करोड नागरिकलाई रोजगारी दिन सकिन्छ। 5 अर्बमा व्हाइट बोडीमा कम्ती करिब करिब भ्रष्टाचार छ भनेर 4 अर्ब 32 करोड कति कति त संसदको लेखा समितिले भनेको कुरो पनि खड्ग प्रसाद ओलीज्यू सुन्नुहुन्न, सिर्फ सुन्नुहुन्छ उहाँका उही कार्यकर्ताको, जो अरिङ्गाल भन्छन्, कतिखेर बाघिनी भन्छन्, कतिखेर के के भन्छन्। त्यही भएर त्यो व्हाइट बडीका काण्डका दोषीलाई कारवाही गर, म तिमीलाई काँध हालेर हिँड्छु खड्ग प्रसाद ओलीज्यू। मेलम्चीका दोषीलाई कारवाही गर। आज तपाईँलाई डाटा ल्याएको छु मैले, छोटे राजाहरू कति छन् त यो देशमा? 7वटा प्रधानमन्त्री छन् यो देशमा, ठाउँ ठाउँमा 22 24 राज्य बनाएका छन्। गाडी कुदाएर हिँड्यो भने हाँसो लाग्छ त्यसलाई देखेर। मुख्यमन्त्री आयो भन्छन् औकातै हुँदैन। प्रदेश नम्बर 1 ले 35 अर्ब 93 करोड 60 लाख बजेट ल्यायो, तर मोज मस्ती मात्रै 24 अर्ब 49 करोड 23 लाख गर्यो। यो भनेको कति हो भने यदि तपाईँले 100 रुपैयाँ तिर्नुहुन्छ भने 68 रुपैयाँ 15 पैसा तपाईँको मोज मस्ती गर्यो, बाँकी रहेको 31 पैसा 85 रुपियाँ तपाईँ हाम्रो विकास खर्च गर्यो। म यही अन्त्य गर भन्छु, यिनको लोकतन्त्र खतरामा पर्दो रहेछ। प्रदेश नम्बर 2 ले बजेट ल्यायो 29 अर्ब 78 करोड 69 लाख ल्यायो, खर्च गर्यो, मोज मस्ती गर्दै गर्यो 21 अर्ब 32 करोड 15 लाख, 100 रुपैयाँमा 71 रुपियाँ 56 पैसा आफ्नो खल्तीमा हाल्यो, जम्मा बाँकी 28 रुपियाँ 43 पैसा तपाईँको उसले के गर्यो, जनतालाई खर्च गर्यो। यो बोल्दाखेरि यिनको सङ्घीयता खतरामा पर्दो रहेछ। सङ्घीयता खतरामा होइन, छोटे राजा खतरामा परे, खतरामा पर्छन् पनि यिनीहरू। त्यसपछि प्रदेश नम्बर 3, तपाईँ हामी आज भेला भएको, मलाई पनि म त बिर्सिन्छु यो कति प्रदेश हो भनेर। प्रदेश नम्बर 3 21 अर्ब 32 करोड 15 लाखको प्रदेश नम्बर 3 को बजेट आयो 34 अर्ब 2 करोड 64 लाख, 24 अर्ब 70 करोड 24 अर्ब 70 करोड 79 लाख 79 लाख रुपियाँ मोज मस्ती गर्यो। यो भनेको 100 रुपियाँमा 71 रुपियाँ 91 पैसा आफ्नो खल्तीमा हाले, बाँकी रहेको 28 रुपियाँ 8 पैसा यिनले विकास खर्च भनेर छुटाए। यो नगर नगर है छोटे राजा हो भन्दाखेरि यिनीहरूको गणतन्त्र खतरामा पर्यो रे। अर्को प्रदेश नम्बर 4 गण्डकी भन्छन्, 24 अर्ब 2 करोड 33 लाख रुपियाँको बजेट आयो, मोज मस्ती मात्रै 15 अर्ब 30 करोड 10 लाख गर्यो। 100 रुपियाँमा जम्मा 36 रुपियाँ 30 पैसा मात्र विकास गर्यो, बाँकी रहेको 63 रुपियाँ 69 पैसा मोज मस्ती गर्यो। यो गर्दाखेरि यिनीहरूको धर्म खतरामा पर्यो भनेर विरोध गर्छन् यिनीहरू। प्रदेश नम्बर 5 ले 30 अर्ब 74 करोड 22 लाख ल्यायो, मोज मस्ती मात्रै 18 अर्ब 11 करोड 8 लाख गरे छोटे राजाले। यो भनेको 100 रुपियाँमा 41 रुपियाँ 88 पैसा यिनले तपाईँको विकास खर्च गरे, बाँकी रहेको 58 पैसा रुपियाँ 12 पैसा मोज गरे। यो भनिरहँदाखेरि यिनको प्रधानमन्त्रीलाई गाली गर्यो रे। मैले गाली कहिल्यै पनि गरेको छैन, अपशब्द कहिल्यै पनि बोलेको छैन। त्यो भिडियोमा हेर्नु होला, माननीय मन्त्रीज्यू तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ, यो त तरिका भएन नि भनेर सोद्धाखेरि यिनको गणतन्त्र खतरामा पर्दो रहेछ त, कति कमजोर लुलो गणतन्त्र रहेछ। प्रदेश नम्बर 6 कर्णाली प्रदेश 28 अर्ब 28 करोड 28 लाखको बजेट छ, मोज मस्ती खर्च मात्रै 22 अर्ब 86 करोड गरेको छ। यो भनेको 100 रुपियाँमा 19 रुपियाँ 14 पैसा मात्र जनतालाई विकास गरेको छ, बाँकी रहेको 80 रुपियाँ 85 पैसा मोज मस्ती गरेको छ। यो गर्दाखेरि ज्ञानेन्द्र शाही गणतन्त्र विरोधी भयो भनेर मेरो खुट्टा भाँच्यो 6 नम्बरको मुख्यमन्त्रीले। त्यस पछाडि गएर सुदूरपश्चिमाञ्चलमा 25 अर्ब 6 करोड 56 लाखको बजेट छ, 18 अर्ब 13 करोड 27 लाख रुपियाँ मोज मस्ती गरेको छ। यति गरिरहँदाखेरि प्रत्येक 100 रुपियाँमा 27 रुपियाँ 65 पैसा मात्र जनताको खर्च गर्यो, बाँकी रहेको 72 रुपियाँ 34 पैसा 100 रुपियाँमा उसले मोज मस्ती गर्यो। यो भनिरहँदाखेरि ज्ञानेन्द्र शाही के रे के रे मण्डले भयो। म आग्रह गर्छु, यो देश विकास गर्नुहोस्। हामीले सडक आन्दोलन गरेर नागरिकले, यहाँ नागरिकले तपाईँको राज संस्था फाले, नागरिकले गणतन्त्र ल्याए, विकास गर्नुहोस्। होइन भने यिनै नागरिकले तपाईँलाई यो मुलुकको डाँडा कटाउने छन्। यो आग्रह गर्छु म। अर्को कुरा, अस्ति योगेश भट्टराई अहिलेका नेताहरू मलाई भन्दा रहेछन्, गणतन्त्र ल्याउँदाखेरि यसले केही पनि गरेन, त्यही भएर यसलाई गणतन्त्रको कुनै पनि सेवा सुविधा उपभोग गर्न पाउँदैन भन्ने हो। यदि भने अहिले आएको गणतन्त्र माननीय प्रचण्डज्यू तपाईँको नातिले पनि प्रयोग गर्न पाउँदैन। यहाँ बडा अचम्मको छ। जब यो मुलुकमा जब जब अस्थिरता हुन्छ, जब जब मुलुकमा अविकसित हुन्छ, हामी यो त्यत्तिकै बेला भएका होइनौँ। यो मुलुकको अर्थतन्त्र डुबाइसक्यौ, भ्रष्टाचारले मुलुक डुबाइसक्यौ, धर्म संस्कृति मासिसक्यौ। हुँदा हुँदा हाम्रा शेर्पा दाजुभाइले गर्दै चढ्दै आएको हिमाल पनि बेच्ने विधेयक ल्याएका छन्। कठै तिम्रा मती र बुद्धि, हिमाल बेच्दैछन् यिनीहरूले। यिनीहरूले हिमाल बेच्ने एउटा तपाईँको विधेयक ल्याएका छन्। आज हिमाल बेच्छन्, सरकारी सम्पत्ति बेच्छन्, बालुवाटार बेच, दुनियाँ बेच, यी त समस्या भए। समस्याको समाधानका लागि अब मुलुकमा आर्थिक क्रान्ति हुनैपर्छ। हामीले तिरेको करको सदुपयोग हुनुपर्छ, होइन भने नेपालका नागरिक एक दिन कर 1 रुपियाँ तिर्दैनन्। सरकार चलाएर देखाउन सडकमा आउँछौ एक दिन। त्यही भएर आग्रह गर्छु, एकजना नागरिकले 2,33,500 भन्दा बढी कर बुझाउँछ राज्य सरकार, प्रदेश सरकार, के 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 छोटे राजा बडा राजालाई, तिनको 1 रुपैयाँ पनि तपाईँको विकास हुँदैन। कसरी भने अघिल्लो आर्थिक बजेट र अहिलेको बजेटमा 9 खर्ब रुपैयाँ करबाट असुल्ने भनेर सरकारले लक्ष्य लगेको छ, तर 8 खर्ब मात्रै यो सरकारले लक्ष्य पुरा गर्छ, 1 खर्ब उठाउन सक्दैन। तर यी छोटे राजा, प्रचण्ड, केपी ओली लगायतका यी सबै मिलेर 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूले खर्च गर्दैछन्, जो 1 रुपैयाँ पनि देश विकासमा हुँदैन। 8 खर्ब जनताबाट कर उठाउने, 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूले मोज मस्ती गर्ने। म ज्ञानेन्द्र शाहीले 1 खर्ब 57 अर्ब रुपैयाँ विदेशबाट ल्याएर तिमी छोटे राजालाई पाल्नु पर्यो, हामी पाल्न सक्दैनौ भन्दा तिम्रो सङ्घीयता खतरामा पर्यो भने खतरामा परोस्, म केही भन्दिनँ। नागरिकले उठाएको करको सदुपयोग गर्नुहोस्, सुध्रिनुहोस्। प्रचण्डज्यू, केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सुध्रिनुहोस्। यदि तपाईँ सुध्रिनु भएन भने नेपालका नागरिकले सुधार्नेछन्, तपाईँ ढुक्क हुनुहोस्। जुन दिन नागरिकले सुधार्छन् त्यो दिन एक्सक्युज मी भन्ने दिन आउने छैनन्। त्यही भएर सुध्रिनुहोस्, कानुनी व्यवधानमा हिँड्नुहोस्, कानुनी कुरा गर्नुहोस्। मलाई मारेर तिम्रो गणतन्त्रको रक्षा हुन्छ भने मार, म मर्न तयार छु, तर यी नागरिकलाई दुःख दिन पाउँदैनौ। मेरी भोलि जन्मिने छोरीलाई, मेरा दाइका छोरी, मेरा आफन्तका छोराछोरी, मेरा यी तमाम 3 करोड नागरिकका छोराछोरीलाई मानिसलाई दास बेचे जस्तै, दसैँका खसी बेचे जसरी मलेसिया, कतार, दुबईमा बेच्न पाउँदैनौ। म जबसम्म जिउँदो हुन्छु। यो मुलुकमा अब अर्थक्रान्ति गरेरै छाडिन्छ, आर्थिक क्रान्ति गरिन्छ। भ्रष्टाचार गर्नु भ्रष्टाचार मात्र होइन, नेपाली आमालाई बलात्कार पनि गर्नु हो। म त्यही भएर आग्रह गर्छु, शान्तिपूर्ण रूपमा हामी अगाडि बढ्छौँ, शान्ति र सत्यको बाटोमा हिँड्छौँ। जहिले पनि संसारको सबभन्दा ठुलो कुरा सत्य छ, सत्यभन्दा ठुलो कुरा शान्ति छ। गौतम बुद्धको जन्मेको देशका नागरिक हौँ, शान्तिपूर्ण हिँड्छौँ। हामी शान्तिपूर्ण हिँड्दाखेरि तपाईँ यो नसोच्नुहोस् कि ज्ञानेन्द्र शाहीहरू डराए, यो होइन। हामी शान्तिपूर्ण अगाडि बढ्छौँ। त्यही भएर आफ्ना कार्यकर्तालाई कानुनी कारबाही ठोक्नुहोस्। आज ब्रुक ब्रुक उफ्रेर केही हुँदैन, भोलि ब्रुक ब्रुक उफ्रेर केही हुँदैन। उपाध्याय बाहुनबाट रड्यौ र भाट भयो साथी हो, नओलाका नपुडाका हल्लुने खाड औला। त्यो हल्लिने खाट भयो भने काम हुँदैन, न त सुत्न सकिँदैन, न त सुत्न सकिन्छ, न त काटेर दाउरा बाल्न मिल्छ। हल्लुने खाट हुने भविष्य बिगार्दैछन् साथीहरू हो। तपाईँकै जननेता, मेरै जननेता मदन भण्डारीले भनेको कुरा मान्नुहोस्, यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। जननेता मदन भण्डारी भन्छन्, जननेता मदन भण्डारी भन्छन्, जननायक भने कि जननायक भने बीपी कोइरालाले भनेका थिए, भोलि प्रजातन्त्र र गणतन्त्र आयो भने, प्रजातन्त्र आयो भने तपाईले आफ्नै पार्टीका यी सुकिल्ला मुकिल्लाका विरुद्धमा लड्नुपर्ने हुन्छ। यो देशको प्रजातन्त्र र विकासका लागि आज नेपाली काङ्ग्रेसलाई त्यो अवस्था छ। यदि बीपीलाई मान्नुहुन्छ भने काङ्ग्रेसभित्र भएका भ्रष्टाचारीलाई घोक्रे ठ्याक लगाउनुहोस्, होइन भने सडकमा आउनुहोस्, हामी साथ साथ जान्छौँ। यो मुलुकमा ज्ञानेन्द्र शाही अख्तियार गयो भइगयो, त्यो त खुब कराउँछ भनेर बसरी लेख्छन्। अख्तियारको प्रमुख नै बिचरा भ्रष्टाचारी छन्, म के गरौँ? यो पनि भ्रष्टाचार हो। किनभने नेताहरूलाई मैले कारवाही गर्न सक्दिनँ, मेरो जागिर जान्छु भनेर भ्रष्ट मानसिकता हो यो। स्वयं अख्तियारको आयुक्त भ्रष्टाचारी काण्डमा जेल जान्छ, म फाइल बोकेर 2 रुपियाँ किन खर्च गरौँ? त्यही भएर म खर्च गर्दिनँ, विश्वासै छैन। त्यही भएर अर्को आग्रह गर्छु, विभिन्न सामाजिक क्षेत्रमा सामाजिक अभियन्ता साथीहरू हो, मुलुक परिवर्तन गर्ने बेला भएको छ। एसी रुमभित्र बसेर कराएर मुलुक परिवर्तन हुँदैन। मुलुक परिवर्तन गर्नलाई भोक भोकै हिँड्नुपर्छ, त्यो तयार हुनुहोस्। र धेरै युवा साथीलाई मेरो गुनासो छ, जापान बन्यो, अस्ट्रेलिया बन्यो, अमेरिका बन्यो भन्छन्। अमेरिका, जापान र अस्ट्रेलियाको इतिहास हेरेका छौ? 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 15 वर्षसम्म त्यहाँका नागरिकले राज्यका लागि रात दिन नभनी भोक भोकै काम गरेका छन्। आज मुलुक बनाएको छ। एनसेलको सिम परित्याग गर भन्दाखेरि डाटा राम्रो दिन्छ, म त्याग्दैन भन्ने युवा साथीले मुलुक बनाउँछ भन्नु दिवा सपना हो। मुलुक बनाउनलाई हामीले केही कुरा त्याग गर्न सक्नुपर्छ। भोलि श्रमदानको कन्सेप्ट ल्याउँछु म, भोलि जलविद्युतको कन्सेप्ट ल्याउँछु म, भोलि विकासको कन्सेप्ट ल्याउँछु म। भोक भोकै भए पनि काम गर्न सक्नुपर्छ। एसी रुमभित्र चिच्याएर मुलुक विकास हुँदैन। सडकमा आउनुहोस्, सडकमा सङ्घर्ष गरौँ, बडा मजा आउँछ।
बोलेर हुँदैन, गरेर देखाउनुपर्छ। ज्ञानेन्द्र शाही जहाँ जहाँ नेपालका लागि नेपाली पुग्यो, झापामा विज्ञप्ति निकाले मैले भ्रष्टाचार गरेका छैन। गैँडाकोटमा मुटु र कलेजो भग्लक्क बाहिर आयो, त्यतिले मात्र यिनीहरूलाई पुगेन। अझ यिनीहरूले के गरे भने अस्ति तपाईँको गैँडाकोटमा जाँदाखेरि ज्ञानेन्द्र शाहीले गलत गर्यो, एउटा डाटा मात्रै ज्ञानेन्द्र शाहीले गलत दिएको छ भने सर्वोच्च अदालतमा आऊ, मुद्दा हाल, म फेस गर्न तयार छु, होइन भने नागरिकको पैसा खान पाउँदैनौ। त्यही भएर आग्रह गर्छु सम्पूर्ण देशभक्त नागरिकहरू, यो मुलुक बनाउनेहरू चाहे कुनै पार्टीका होस्, चाहे तपाईँ राजावादी हुनुहोस्, चाहे तपाईँ गणतन्त्रवादी हुनुहोस्, चाहे तपाईँ लोकतन्त्रवादी हुनुहोस्, चाहे तपाईँ यी तीनवटा वादीभन्दा बाहिरको अर्को वादी हुनुहोस्, अब मुलुक बचाउनलाई र यो देशको विकास गर्नका लागि हामी युवा शक्तिहरू एकजुट हुने बेला आएको छ। साथ साथ जाउँ, 10 देखि 12 वर्ष काम गरौँ, मुलुक अवश्य परिवर्तन हुनेछ। यो चन्द्र र सूर्य झन्डाको विश्वमा सबैभन्दा ठुलो सम्मान हुनेछ, जहाँ अहिले अपमान हुन्छ। नेपाली भन्यो भने अपमानित हुनुपर्छ। यो दिन आउनेछ, नेपाली भन्दाखेरि विश्व डराउने अवस्था आउनेछ। अर्थ क्षेत्र, टुरिज्म सेक्टर, हाइड्रो इलेक्ट्रिसिटी र कृषिका कुरामा हामी सोचेर काम गरौँ, 10 वर्ष काम गरौँ, मुलुक परिवर्तन हुन्छ। झोला बोक्ने केही पनि बुद्धि नभएका, कुनै पनि दिमाग नभएका, जर्मन कता कताका विदेशीका दलाल भएर नेपालमा राजनीति गर्ने झोले नेताको साथ छोडिदिनुहोस्। मुलुक बनाऊ, हामी अगाडि बनाऊ। र लास्टमा जाँदा जाँदै भन्छु, जय नेपाल, जय नेपाल, जय नेपाल। जबसम्म चन्द्र र सूर्य छ तबसम्म मेरो मुलुक छ र ज्ञानेन्द्र शाही बोल्न डराउँदैन, बम राख घर अगाडि आएर पटक्कै डराउँदैन। हस्, धन्यवाद।
जोरदार ताली, धेरै धेरै धन्यवाद ज्ञानेन्द्र शाहीज्यूलाई। सम्पूर्ण अभियन्ताज्यूहरू, सम्पूर्ण देश।